फेरि पनि स्वदेश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण आमा, बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा विजय दशमीको आज दशमीको दिन हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज दशमीको दिन, टिकाको दिन, तर मेरो निधार भने खाली छ। पक्कै पनि हजुरहरूले अनुमान लगाइसक्नु भएको छ। यति बेला म पल्टनमा छु। यति बेला पनि अहिले यो भिडियो बनाइगर्दा र बनाइराख्दा पनि म भर्खरै आफ्नो ड्युटीबाट आएको छु। र आज टिकाको दिनमा विशेष गरी अलिकति भावुक कहाँनिर हुँदो रहेछ भने घरबाट जब आमाको फोन आउँछ टिकाको समयमा आँखाभरि आँसु लिएर भावुक हुँदै फोन गर्नुहुन्छ, अनि बच्चाले फोन गर्छन्, अनि प्रियले फोन गर्छन्। त्यति बेला जब लाग्छ कि साँच्चैमा दसैँ एउटा महान पर्व हामी सबैले घरमा एकसाथ भएर मनाउन पाए अझै राम्रो हुने रहेछ जस्तो लाग्छ। तर पनि आफ्नो सर्भिसलाई हेर्नै पर्यो। सबैले दसैँ मनाउन सम्भव हुँदैन, त्यो कुरा पनि हामीले बुझ्नुपर्छ। त्यही सम्झेर अब आउने दसैँमा नमरी बाँचे कालरे साँचे पक्कै पनि आमाको हातको प्रियसँगै बच्चाहरूसँगै रमाउने हाँस्ने बाचा गर्न चाहन्छु। हजुरहरू फेरि सम्पूर्णलाई विजय दशमीको शुभकामना।